साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला यतिखेर देशभर अविरल वर्षापछि आएको बाढी पहिरोबाट जनजीवन प्रभावित बनेको छ। धेरै ठाउँ जाने बाटाहरू अवरुद्ध भएका छन्। नेपालीहरूको महान पर्व विजया दशमी यतिखेर घर आँगनमा भित्रिँदैछ। बडा दशैंको पूर्व सन्ध्यामा छौँ हामी। तर यतिखेर मौसम पूर्वानुमान महाशाखाले केही दिन अगाडि नै प्रक्षेपण गरे अनुसार नेपालमा औसतभन्दा भारी वर्षा हुने बताइरहँदा पनि जन र धनको धेरै ठुलो क्षति बेहोर्नु पर्ने एउटा परिस्थिति नेपालका लागि बनेको छ। नेपालको सङ्घीय राजधानी काठमाडौँ लगायत उपत्यका पनि जलमग्न बन्यो। धेरै मानिसहरूले आफ्नो ज्यानलाई जोगाउन सकेनन्, मृत्युवरण गर्नुपर्ने एउटा परिस्थिति भयो। कतिपयको घरबास उडेको एउटा परिस्थिति छ। भाडामा बस्ने नागरिकहरूको त्यस्तै पीडा छ। अन्डरग्राउन्डमा बस्ने मानिसहरू लगायतका सवारी साधनहरू पनि यतिखेर अलपत्र परेको परिस्थिति छ। काठमाडौँ उपत्यकाभित्र एक ठाउँबाट अर्को ठाउँ जाने बाटा घाटाहरूको पनि सम्बन्ध विच्छेद भएको यति बेलाको अवस्था छ। उपत्यकाभित्रै पनि धेरै नागरिकहरूलाई बचाउन सकिएन। नेपाल सरकारले दैविक विपद सम्बन्धी काम गर्ने निकायहरूले के काम गरिरहेका थिए, के हेरिरहेका थिए? मौसम विभागले यति धेरै जानकारी दिँदा पनि किन देशले यति ठुलो क्षति बेहोर्नु पर्यो भन्ने एउटा प्रश्न उब्जिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने बालेन शाह जसरी जनताबाट उनी अनुमोदित भए र त्यस पछाडि महानगरले यो विपदपछि रेस्क्युका काममा कहाँ कहाँ के कति काम गर्न सक्यो, प्रदेश सरकारले कति काम गर्न सक्यो, प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयले कति काम गर्न सक्यो, विपदबाट नागरिकहरूलाई बचाउनका निम्ति वा विपद आइसके पछाडि जनजीवन पहिलाकै तुलो जस्तै बनाउनका निम्ति के काम गरिरहेको छ सरकार, सङ्घ सरकारले यो आपतकालीन अवस्थामा चाहिँ के कस्ता कामहरू गर्न सक्यो? आज निकै धेरै प्रश्नहरूका बीचमा हामी उभिएका छौँ। आज हामी कुराकानी गर्दैछौँ बागमती प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ, अझ भनौँ काठमाडौँ उपत्यकाको मेन ठाउँ बानेश्वर एरिया लगायतका यो क्षेत्रबाट उहाँले चाहिँ प्रदेशसभामा विजयी उम्मेद्वार हुनुहुन्छ र काठमाडौँको आजको अवस्था, यो 54-56 वर्षपछि आएको औसतभन्दा धेरै वर्षा यसले डुबाएको काठमाडौँ र प्रदेश सरकार, सङ्घ र स्थानीय तहले गरेका काम कारवाहीका बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति उनै प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर
कार्यक्रमको शुभारम्भमा तपाईँलाई थाहा छ यति धेरै ठुलो विपद नेपालले बेहोर्नु पर्यो।
हजुर।
मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरिरहेको थियो, अबको केही दिनमा नेपालमा औसतभन्दा भारी वर्षा हुँदैछ भन्ने उसको अगाडि नै अग्रिम जानकारी थियो। तर पनि अहिलेको अवस्थामा हामीसँग तीन तहका सरकार छन्, तपाईँलाई थाहा छ होइन, सङ्घ, प्रदेश र स्थानीय तह छन्। तीन तहका सरकारको एक्सन चाहिँ कस्तो रह्यो, त्योबाट सुरुवात गरौँ।
अब हेर्नुहोस्, जल तथा मौसम विज्ञान विभागले चाहिँ नि 5 दिन अगाडि नै प्रक्षेपण गरिसकेको थियो कि जलवायु यो क्षति हुन सक्छ, भारी वर्षा हुन सक्छ भनेर चाहिँ नि सङ्केत गर्दाखेरि पनि सरकारको पहलकदमी देखियो, तर तयारी केही पनि देखिएन। जस्तै बाढी पश्चातको घटनाक्रमलाई हेर्दाखेरि सरकारले भगीरथ प्रयत्न गरेर रेस्क्यु गर्न खोजेको देखियो, तर स्रोत र साधनविहीन भएको कारणले गर्दाखेरि चाहिँ प्रभावकारी ढङ्गले रेस्क्यु गरेको देख्न सकिएन। जबकि म अझै पनि भन्छु, अब गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन विभागै छ, त्यहाँ सचिवै हुनुहुन्छ र चाहिँ नि यो यस्तो क्रुसियल टाइममा चाहिँ नि रेस्क्यु गर्नका लागि आवश्यक पर्ने विपद व्यवस्थापनका अत्यावश्यकीय सामग्रीहरू जस्तै लाइफ ज्याकेट, ऱ्याप बोर्ड, डोरीहरूको अभावका कारण र एउटा ट्रेनर चाहिँ नि बाढी पहिरोमा रेस्क्यु गर्नका लागि जाने ट्रेनरहरू नभएको कारणले, प्रशिक्षित ट्रेनरहरूको अभावका कारणले गर्दाखेरि यो प्रभावकारी ढङ्गले भएको जस्तो मैले देखिएन। र आम जनताले पनि यद्यपि सरकारको पहल कदमीलाई म सम्मान गर्छु, तर स्रोत र साधन बिनाको पहल कदमी म अहिले पनि अनुमान गर्न चाहन्छु कि हिजो चाहिँ को त्यो क्रुसियल टाइममा चाहिँ ऱ्याफ्टिङ एसोसिएसनले सहयोग नगरेको भए, ऱ्याफ्टिङ एसोसिएसन आफै चाहिँ नि बोट लिएर चाहिँ नि विभिन्न ठाउँमा नआएको भए, सरकारकै आग्रह अनुसार आयो, सरकारको आग्रह अनुसार नै आयो।
सरकारको इच्छा आकांक्षा हुँदा पनि, इच्छा शक्ति हुँदा पनि स्रोत साधन केही पनि छैन होइन?
तर मलाई के लाग्छ भने सरकारको चाहिँ नि मातहतमा रहेको मन्त्रालय अन्तर्गत चाहिँ नि यस्ता रेस्क्युका सामग्रीहरूलाई चाहिँ नि विस्तार गर्नुपर्ने। जस्तै म तपाईँलाई अहिले हेर्छु भन्छु, अहिले बजारमा आइरहेको छ हेलिकप्टर छ, भिजिबिलिटी छैन, एउटा हेलिकप्टर कुदेर रेस्क्यु गर्यो।
व्यवस्थित बनाउनु पर्ने हो नि त। हो।
मलाई यस्ता कुराहरूलाई चाहिँ नि सरकारले अलिकति पूर्वानुमान लगाएर, अब यो केही पनि अहिले त ठुलो क्षति भयो, तर आगामी दिनमा अब सरकारले यस्ता कुराहरूलाई दृष्टान्तमा राखेर विपत्तिको लागि
दैविक विपत्तिको त नेपाल त एपिसेन्टर जस्तै भइसकेको छ नि त, हामीले त बेहोरिसकेका छौँ नि होइन? तर तयारी छैन, तयारी फितलो छ।
स्थानीय निकायको तयारी जिरो, प्रदेश जिरो, रेस्क्युको लागि चाहिँ नि कुनै पनि।
काठमाडौँ महानगरपालिकाको तयारी त राम्रै थियो भन्छन्। बालेन शाहले कहाँ कहाँ पठाउनु पर्यो रेस्क्युका लागि आफ्ना होइन त्यहाँका कर्मचारीहरूलाई?
अब हेर्नुहोस्, मैले भने नि सङ्घीय सरकारको के भूमिका देखियो, पर्याप्त देखिएन, प्रदेश सरकारको पनि जिरो। अब त्यसमा चाहिँ नि
आन्तरिक मामिला मन्त्रालयले हेर्ने होइन यो सबै विपद व्यवस्थापन।
यो आन्तरिक मामला मन्त्रालय अन्तर्गत नै विपद व्यवस्थापनको हेर्ने हो, तर चाहिँ नि ठोस तयारी केही पनि नभएको जस्तो चाहिँ नि देखियो। विगतमा पनि देखिएको थिएन, यसपालि पनि देखिएन, स्थानीय निकायको पनि देखिएन। मैले भन्नको कारण के भने तीन चरणको सरकार अहिले अद्यावधि छँदैछ र त्यो तीन चरणको सरकारले स्रोत र साधनलाई यो चाहिँ नि सङ्घीय सरकारले मात्र तयारी गर्ने होइन, स्थानीय निकायदेखि लिएर प्रदेश सरकारले यस्तो जोखिमपूर्ण अवस्थाबाट चाहिँ नि रेस्क्यु गर्नका लागि, जनताको जीवन रक्षा गर्नका लागि के के गर्नुपर्छ त?
हो।
पहलकदमी, स्रोत साधनहरू बढाउने हो कि ट्रेनरहरू चाहिँ नि एकदम प्रशिक्षित ट्रेनरहरूलाई राख्ने र चाहिँ नि अब हेलिकप्टरको भिजिबिलिटी नभएको भनेर तिन चारवटा हेलिकप्टर उड्न सकेन, एउटा सेनाको हेलिकप्टरले रेस्क्यु गर्दा पनि त्यसले के काम गरेको देखियो भने अझ चाहिँ नि ती सबै भएका चाहिँ नि हेलिकप्टरहरूलाई चाहिँ को भिजिबिलिटी पहिलेदेखि तयारी अवस्थामा राखेको भए यो त 5 दिन अगाडि नै सङ्केत दिएको कुरो थियो।
हो।
त्यस्ता अब निजी स्रोतका चाहिँ नि हेलिकप्टरहरू पनि उडान गर्नका लागि चाहिँ नि यो कार्यविधि कठिन भएको कारणले गृहबाट चाहिँ नि सिडिओ कार्यालय मार्फत स्वीकृति लिएर जानुपर्ने यो एउटा यस्तो झन्झटिलो कार्यविधि भएको कारणले गर्दाखेरि आज चाहिँ नि यो बढी क्षति हुन गयो।
एउटा हेलिकप्टर उडाउँदाखेरि आपतकालमा पनि निकै ठुलो झन्झट छ होइन? हाम्रो कार्यविधि नै त्यस्तो छ होइन, गोलमोटल छ पुरै।
गृहबाट चाहिँ नि सिडिओ कार्यालय मार्फत सिडिओ कार्यालयबाट अब आज हेर्नुहोस्, दुःखद कुरो के लाग्छ भने सङ्घीय सरकारको मातहतको गृहदेखि प्रहरी प्रशासन कर्मचारीले प्रहरी प्रशासनले कहाँ गुहार्नु पर्यो भन्दाखेरि आफूसँग चाहिँ नि स्रोत साधन नभएको कारणले ऱ्याफ्टिङ एसोसिएसनलाई चाहिँ नि गुहार्नु पर्ने अवस्था आयो।
यो विडम्बना होइन यो देशको?
विडम्बना हो।
दैविक विपद आउँछ यो मुलुकमा भन्ने कुरा त बारम्बार भूकम्पले तर्साइसकेका छ, बारम्बार बाढी पहिरोले तर्साइसकेका छ, प्रत्येक वर्ष यस्तै समस्या हामी बेहोरिरहेका छौँ। के कानमा तेल हालेर सुत्या हो सरकार? हरेक पटकका सरकार यस्तै हो।
मैले भने नि अब सरकारले पूर्व तयारी गरेर स्रोत साधनहरूको अभाव हुन दिनु भएन। यो लाज मर्दो कुरो चाहिँ नि विपद व्यवस्थापनको विभाग छ, लाइफ ज्याकेट छैन, ऱ्याप बोर्ड छैन, डोरी छैन।
बजेटै विनियोजन नहुँदो रहेछ त यो शीर्षकमा त।
अब बाढीकोमा आवश्यक पर्ने सामग्री नै यिनीहरू हुन् भनिसकेपछि बोर्ड पनि छैन, ऱ्याप बोर्ड चाहियो।
त्यही चिज छैन।
अब हेर्नुहोस्, डोरी छैन, प्रशिक्षित। अनि मैले ऱ्याफ्टिङ एसोसिएसनका अध्यक्षज्यूसँग, ऱ्याफ्टिङ एसोसिएसनको अध्यक्षज्यूसँग मैले कुरा गरेँ।
अनि भनिन्छ त फेरि सरकार पूर्व तयारीमा छ, पूर्ण तयारीमा छ सरकार भनेर भनिन्छ त।
मैले पनि त्यो बाढी भइसक्यो जाने बित्तिकै मैले पनि, म बागमती प्रदेशको पूर्व पर्यटन मन्त्री भएको हिसाबले मेरो उहाँहरूसँग सन्निकटता थियो। दर्ता नवीकरणै बागमती प्रदेश सरकारमै हुने भएको कारणले त्यो क्रममा उहाँहरूसँग सम्पर्क थियो र मैले बाढी जान साथै मैले चाहिँ नि ऱ्याफ्टिङ एसोसिएसनको अध्यक्षलाई फोन गरेँ, ल तपाईँले त्यो मेरो निर्वाचन क्षेत्र पनि डुबानमा छ, यो बल्खुदेखि नखुदेखि हरेक क्षेत्रमा चाहिँ यस्तो भयावह तपाईँहरू परिचालित हुनु पर्यो भन्दा मान्यज्यू हामी लागिरहेका छौँ, गृहले पनि भनिरहेको छ, सिडिओ कार्यालय एसपी कार्यालय भनेपछि सबैले भन्दै गर्दाखेरि एउटा राज्य संयन्त्रले चाहिँ नि ऱ्याफ्टिङ एसोसिएसनसँग हार गुहार माग्नुपर्ने अवस्था दुःखद कुरो। यद्यपि विपदको बेलामा सबैसँग चाहिँ नि गुहार्नुपर्छ, तर विपदको तयारी त सरकारसँग हुनु पर्यो नि त।
प्रथममा नम्बर 1 त आफू तयारी अवस्थामा बस्नु पर्यो।
आफ्नो तयारी हुनु, त्यो सशस्त्र प्रहरी गण छ, त्यत्रो चाहिँ नि सेना छ, प्रहरी संयन्त्र छ। मैले त भन्छु अब सरकारले आगामी दिनमा यस्ता भवितव्यबाट चाहिँ नि सचेत हुनका लागि चाहिँ प्रशिक्षित ऱ्याफ्टिङ एसोसिएसनका अध्यक्षले मलाई हिजो पनि अवगत गराउनु भयो, प्रशिक्षण गराउनको लागि हामी तयार छौँ भनेर उहाँले चाहिँ नि प्रशिक्षणको अभावको कारणले गर्दाखेरि यो बढी।
यो फितलो किन भने क्या दिपेन्द्र सर? तपाईँ त पूर्व पर्यटन मन्त्री पनि हुनुभयो बागमती प्रदेशको होइन, सांसद हुनुभएको छ, दुई दुईपटक सांसद जित्नु भएको छ होइन यही क्षेत्रबाट।
हजुर हजुर।
अन्त काठमाडौँ यसरी डुबान हुन्जेलसम्म पनि महानगरपालिकाको भूमिका के रह्यो बताउनुहोस् त? तपाईँको क्षेत्रको महानगरपालिका होइन?
अब हेर्नुहोस्, अब तपाईँको हेर्नुहोस् न, महानगरपालिका यो त एउटा दैवी विपत्ति पनि हो, यो 54 वर्षपछि आएको एउटा क्षति हो।
हो,
त्यसकारण
महानगरपालिकासँग पनि यो शीर्षकमा बजेट रहेनछ धेरै,
मैले भने नि कुनै पनि सरकारसँग, कुनै पनि सरकार तिनै चरणको सरकारले विपद व्यवस्थापनको लागि शीर्षक राखेको छ।
एक्सनमा देखिएन त। महानगरपालिकाको ऱ्याफ्टिङहरू आएनन्, बोटहरू आएनन् होइन,
त्यहाँ चाहिँ नि यस्तो जोखिमपूर्ण अवस्थामा जनतालाई अहिले यहाँ त के छ भने रेस्क्यु गर्ने सामग्रीहरूको त अभाव त देखियो र पहिरो त गयो, बाढी गयो, पहिरो गयो, ठुलो जनजनको क्षति भयो, जीवन गुमाउनु उनीहरूले गुमाउनु भयो।
रकम छैन। हो,
170 जना आजसम्मको मितिमा ले ज्यान गुमाइसक्नु भएको छ, 42 जना बेपत्ता हुनुहुन्छ, अङ्गभङ्ग भएको हजारौँ व्यक्ति हुनुहुन्छ।
ज्यान गुमाइसकेका छन्, कतिपय ठाउँमा बस गाडीहरू पुरिएका छन्, अझै खोज तलास हुँदैछ।
तर अब बाँच्नु हुनेहरूलाई पनि फेरि कत्रो ठुलो विपत्ति छ। हेर्नुहोस्, अहिले चाहिँ नि घर डुबानमा छ, घरबार घर नभएकोहरू चाहिँ नि बाहिर कहाँ बस्ने, के खाने, के ओढ्ने, के लाउने भन्ने समस्यामा सरकारले तुरन्त आजको क्षण क्षणमै चाहिँ नि त्यसको पूर्ति गर्न सकेको छैन। हेर्नुहोस्, जस्तै अहिले यही बुद्ध मार्ग, यही 10 नम्बर वडा, यही तपाईँको चाहिँ नि वंशी घाटमा हेर्नुहोस्, पुरै डुबान भयो।
छैन छैन, जाडो बढ्यो।
मान्छेलाई त रेस्क्यु गर्यो, तर रेस्क्यु गरिसकेपछि उहाँहरू अहिले कहाँ बस्ने, के खाने, के लाउने, सिरक डस्ना माग्दै हिँड्नुपर्ने अवस्था भनेपछि यो 3 चरणको सरकारको कहाँ छ त?
घरको अन्डरग्राउन्ड पानीले टम्म छ होइन?
अब काठमाडौँ महानगरपालिकाले हामी एक्सनमा छौँ भनेर मुखले भन्नु र त्यो घरमा त सिरक पुगेको छैन, डस्ना पुगेको छैन, त्यहाँ खाद्य सामग्री पुगेको छैन, उहाँहरूलाई बसोबासको उचित व्यवस्था कुनै पनि चरणको सरकारले तत्क्षण दिन सकेको छैन। त्यसकारण सरकार भनेको कहाँ हुनु पर्यो भन्दाखेरि विपदको बेलामा कुनै पनि सङ्कटपूर्ण अवस्थामा तत्क्षणै त्यसलाई रिलिफ गराउने। जस्तै अहिले चाहिँ नि हेर्नुहोस्, मृत अवस्थामा घोषणा मृतकहरूको परिवारलाई चाहिँ राहतको तत्काल व्यवस्था दिने, 5 लाख 10 लाख कति दिन सकिन्छ, उहाँहरूलाई बसोबासको व्यवस्था गर्ने।
हो
ती परिवार मृतक हुनुभएकोले त उहाँले जानुभयो, तर उहाँको परिवारहरूलाई चाहिँ बस्ने एउटा तत्कालै एउटा व्यवस्था कहाँनिर गर्न सकिन्छ।
हो,
यद्यपि सरकारसँग मेरो आपत्ति छैन, सरकारले यो बाढी गएपछि पहल कदमी राम्रो उठाएको छ, तर स्रोत छैन, साधन छैन, कार्यविधि नभएको कारणले गर्दाखेरि जनताले तत्काल अहिले डस्ना सिरक आउला, विपद व्यवस्थापनले 10 दिनपछि देला, तर अहिलेको त 10 दिनसम्म कठाङ्ग्रेर मर्ने मान्छे, त्यो बिचमै फेरि मान्छे मर्न सक्छ।
केही देखिएन क्या सर? तयारी नै देखिएन क्या? हो,
त्यसकारण यस्ता कार्यविधिहरूलाई संशोधन गर्नु पर्यो। जस्तै अहिले बागमती प्रदेश सरकारको आन्तरिक मामला मन्त्रालय भनेको विपद व्यवस्थापनै हेर्ने मन्त्रालय हो।
के छ आन्तरिक मामिला मन्त्रालय कस्तो छ आज?
अब खालि त्यहाँ राखिएको बजेटहरू चाहिँ नि भुछे नियन्त्रण, पहिरो नियन्त्रण, अब यस्ता विपदको सामग्रीहरू विपदमा दिने राहत प्याकेजहरूलाई फोकस गरेर अब आगामी दिनमा चाहिँ नि
कुन अवस्थामा छ आन्तरिक मामिला मन्त्रालय? छैन बजेट आन्तरिक मामिला मन्त्रालयसँग यतापट्टि?
70 करोड जतिको बजेट हुन्छ रहेको छ, तर त्यो बजेट कहाँ यस्तो
बाढी पहिरो डुबान त्यो शीर्षकमा छ कि छैन?
क्रुसियल टाइममा सहयोग गर्न नीति छ, कार्यविधि संशोधन गरेर भए पनि तुरन्त वितरण गर्ने कुन नीति का लागू गर्ने भनेर अल्मलिने होइन कि यस्तै विषम परिस्थितिमै नै त्यो मन्त्रालयले खर्च गर्ने हो नि त, एक्सनमा जानु पर्यो।
एक्सन लिन सक्नु पर्यो।
त्यसकारण यो तिनै चरणको सरकारले बजेट विनियोजन गर्दाखेरि विकासका पूर्वाधारतिर मात्र केन्द्रित भएर बजेट बनाएको देखिन्छ।
हो
यस्ता चाहिँ नि दैवी विपत्तिहरू आउने सम्भावित खतराहरू, जस्तै चाहिँ नि मैले भन्छु मर्मत सम्भारको खबर, अहिले जस्तै अहिले ठुलो क्षति भयो, खुर्कोटको पुलदेखि लिएर सबै नाकाहरू बन्द हुने अवस्था, पुलहरू चाहिँ खोलाको एरियामा हुँदाखेरि पुलहरू पूर्ण क्षति भएको छन्। एउटा त्यहाँ चाहिँ नि क्वालिटी पनि चेक गरिएन हिजो, त्यो सम्भावनाको अध्ययन गरेर डाँडा डाँडा जोड्ने चाहिँ नि यो त अहिले मात्र होइन, पटक पटक यस्ता भुचेहरूबाट यस्ता जोखिमबाट चाहिँ नि प्रताडित हुनु परेको छ, राष्ट्र नै प्रताडित हुनु परेको छ।
हो
त्यसकारण त्यो खोलालाई डाँडा डाँडा जोड्ने माध्यम चाहिँ नि खोला खोलातिर मात्र केन्द्रित वारपार गरियो। अब यसलाई त हामीले विचार गर्नुपर्ने भयो। अब आगामी नीति ल्याउँदै गर्दाखेरि चाहिँ नि डाँडा जोड्ने, किनकि एउटा जिल्लाबाट अर्को जिल्ला जोड्दाखेरि खोलाको छेउमा भुचे गरेर पहिरो जाँदाखेरि त क्षति भयो। अब यो एउटा ठाउँ मात्र क्षति भएको छैन, देशैभरिको चाहिँ क्षति हुँदाखेरि अब विचार गरेर अलिकति चाहिँ फारसाइटेड भिजन राखेर डाँडा डाँडा जोड्नेको लागि खोलाको माध्यमबाट होइन कि डाँडा डाँडा जोड्ने चाहिँ नि पुल बनाउनु पर्यो।
हो
त्यसकारण लगानी हुन्छ तर दूरगामी प्रभाव पर्ने खाले।
दिगो हुन्छ
त्यसकारण यो मैले सबै कुरा अहिले हेरेँ, सबैको सक्रियता देखिन्छ, तिनै चरणको सरकारको सक्रियता देखिन्छ, तर सक्रियता देखिने एउटा क्लबको संस्थाले चाहिँ नि सक्रियता देखाए जस्तो भयो, किन स्रोत साधनको अभावले।
अभावले।
हुन पनि यो त एउटा दैवी विपत्ति, यो 54 वर्षपछि आएको
विपत्ति बाजा बजाएर आउँदैन, पूर्व तयारी त हुनु पर्यो नि।
यति ठुलो जोखिम यो नेपालमै पहिलो पटकै भनौँ आएको हो।
हो
त्यसकारण अब यो तर पनि के छ भने सरकारले त अलिकति फार साइटेड भिजन राखेर भोलि जस्ता पनि भूकम्प फेरि पनि आउन सक्छ, त्यसको पूर्व तयारी के गर्ने, हस्पिटलहरूको सेवा विस्तार गर्ने, हस्पिटल खोल्ने।
हो
अब त्यस्तै कुनै कोरोनाको सङ्क्रमणबाट मान्छे चाहिँ नि लाखौँ हजारौँ मानिस मरे, त्यस्तो कोरोनाको सङ्क्रमित हुँदाखेरि हस्पिटलहरू रेस्क्यु सेन्टर कहाँ कहाँ राख्ने अथवा भूकम्पबाट रेस्क्यु सेन्टरहरू कहाँ कहाँ राख्ने, त्यसका लागि पूर्वाधारहरू चाहिँ नि निर्माण गर्नको लागि तत्कालै सेवा दिनको लागि रेस्क्यु सेन्टर कहाँ राख्ने र चाहिँ गइहालेमा चाहिँ नि तिनलाई जीवनयापन बचाउनको लागि के के गर्न सकिन्छ, खानपानको व्यवस्थादेखि। ल अहिले हेर्नुहोस् भूकम्प यो अहिले चाहिँ यो तपाईँको चाहिँ नि अहिलेको परिस्थितिलाई दृष्टिगत गर्ने हो भने बाढी पहिरोबाट त मानिस धेरैले ज्यान गुमाए, लाखौँको करोडौँ अरबौँको धनजनको क्षति भएको छन्, घरबारविहीन भएका छन्, हजारौँ दसौँ हजार मानिस घरबारविहीनको अवस्थामा आएको छ, प्रताडित भएको छ।
छन् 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 छन्।
तर मैले अहिले भन्न खोजेको त्यसपछि कालोबजारी बढेको छ। हेर्नुहोस् हिजो चाहिँ नि तपाईँको 80 रुपियाँ किलो चाहिँ नि साग थियो भने अहिले 250 रुपियाँ किलो पुगेको छ। हेर्नुहोस् 170 रुपियाँ किलो गोलीमाडा छ भने 150 पुगेको छ।
पुगिसक्यो।
हेर्नुहोस् कालाबजारीले यतिखेर चाहिँ नि अवसर छोपेको छ, हवाई भाडा बढेको छ।
हवाई भाडा हेर्नुहोस्,
हेर्नुहोस् हिजो 7,000 भाडा चाहिँ निजी कम्पनीहरूले अहिले चाहिँ 17,000 पुर्याएको छ।
7,900 थियो धनगढीको भाडा, 17,000 पुगेछ।
भनेपछि सरकारले यस्ता कुराहरूलाई पनि अनुगमन गरेर
तर सरकारका पर्यटन मन्त्रीले चाहिँ निर्देशन दिइसकेको भनेर बताउनु भएको छ। भर्खरै रिसेन्ट हामी अहिले पनि यहाँ हेर्न सक्छौँ होइन, काठमाडौँदेखि धनगढीको भाडा दर हामीले लाइभमै पनि हामी हाम्रो दर्शकलाई देखाउन सक्छौँ। अझै पनि 17,000 भाडा चाहिँ अटोमेटिक रूपमा अहिले नै हामीले टिकट काट्दा पनि 17,000 भाडा दर छ।
मैले भन्न खोजेको के हो भने
भन्दाखेरि कालोबजारी यति धेरै मौलाएको छ। हामीले यो किनभने लाइभ कास्ट देखाउँदाखेरि अझ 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 राम्रो हुन्छ होइन।
अब मैले भने अब यहाँ हेर्नुहोस् है, स्थानीय निकाय सरकार छ, स्थानीय निकायको सरकारले के अनुगमन गर्ने, यस्तै कुराहरूलाई अनुगमन गर्ने होइन।
हो
बालेनजीले तुरन्त सिल हान्नु पर्यो, टोल टोलमा गएर चाहिँ यो मूल्यवृद्धि गर्ने।
हो
अब सङ्घीय सरकारले आफ्नो दायित्व निर्वाह गर्नु पर्यो, सिल गर्नु पर्यो, प्रदेश सरकारले चाहिँ नि यस्ता कुराहरूलाई अनुगमन गर्ने कारवाही प्रक्रिया।
हो।
भनेपछि तीन चरणको सरकार।
जस्तो हामी कुरै गर्दा पनि यो भर्खरको रिसेन्ट हो यो होइन, हामी यो हाम्रो दर्शकलाई देखाउन सक्छौँ।
हजुर
अहिले भनेको काठमाडौँ र धनगढीको भाडा दर भनेको 17,000 छ हेर्नुहोस् होइन, यहाँ मजाले देखाइन्छ।
हजुर
तर चाहिँ हिजो छलफल भएअनुसार पर्यटन मन्त्रीले निर्देशन दिनुभएको छ, भाडा दर चाहिँ पहिलाकै अनुसार कायम गरिएको छ, तर भनिएको छ भन्दा यो इम्प्लिमेन्टेसन नै हुँदैन क्या सर।
होइन, पर्यटन मन्त्रीज्यूले भन्नुभएको कुरा व्यवहारगत रूपमा किन पालना भएन भन्ने कुरा उहाँले पनि त त्यो जानकार हुनु पर्यो नि त, एक्सनमा आउनु पर्यो नि त, एक्सनमा आउनु पर्यो।
निर्देशन दिइसकेपछि इम्प्लिमेन्टेसन गरिन्न। हो, अनुगमन गर्नु पर्यो। निर्देशन गरेर चाहिँ दुई चारवटा मिडियामा समाचार आएर त भएन।
अब उहाँको सदस्यता देखियो, उहाँले एक्सनमा म यसलाई नियन्त्रण गर्छु भनेर अभिव्यक्ति दिनुभयो, तर सम्बन्धित मातहतका कर्मचारी विभागहरू किन यसमा चाहिँ उदासीन भएका, किन उनीहरू एक्सनमा आइरहेका छैनन्?
हो हो,
उहाँको भावनालाई नै कुठाराघात गर्ने प्रयास हुन्छ भने सरकारको भूमिका के त?
एक्सनमा जान सक्नु पर्यो क्या सरकार। सरकारभन्दा मुनिको हो नि त सबै निकायहरू त होइन।
सरकारी संयन्त्र कहाँनिर छ यतिखेर?
राज्य चाहिँ किन निरियाउँदैछ भन्ने भएन सर।
त्यसकारण यो गम्भीर अवस्था छ। त्यसकारण अहिले
एउटा कुरा म तपाईँलाई भन्छु, हिजो म कुनै दुई तिनवटा ठाउँमा घुम्न के भनौँ न यो निरीक्षणको लागि हामी निस्केका थियौँ। एउटा घरको भुइँतला पुरै डुबानमा छ, सवारी साधनहरू पुरै डुबेका छन् होइन, सिज भइसके, 3-4 दिन भइसक्यो, सिरक डसेनाहरू पुरै डुबेका छन्, अनि त्यहाँ काम ग्यास स्यासदेखि लिएर भाँडाकुँडाहरू सबै डुबेका छन्, मान्छे माथि चौरमा आएर बसेका छन्। अनि महानगरपालिकाका मेयर बालेन्द्र शाहजीले भलै उहाँले राम्रो काम गर्नुभयो होला, तर उहाँ चाहिँ स्टाटस लेखेर बस्नु भएको छ, रेस्क्यु टिम छैन। ललितपुर महानगरपालिकाकै मेयर साहबको कुरा गरौँ, भक्तपुरमा के अरे नगरपालिकाको मेयर साहबको कुरा गरौँ, राज्यले र स्थानीय तह घर घरमा सिंहदरबार भनिएको छ नि, यी संयन्त्रहरूले पनि किन काम गर्न सक्दैनन् भने क्या?
अब मैले अहिले हेर्नुहोस्, तपाईँको मैले अघि पनि यी कुराहरू अवगत गराएँ। अब बजेट बन्दाखेरि यो वर्ष त तिनै चरणको सरकारहरू चुके।
यो शीर्षकमा बजेटै नआउँदो रहेछ।
सुन्नुहोस् न, तिनै चरणको सरकार पूर्वाधार लक्षित योजना बजेट मात्र बाटो घाटो ढल निर्माण
सुन्नु न, ए भने यस्तो अवस्थामा दैविक विपत्तिका लागि खर्च हुने बजेट एकदम कम, छैनन्, अरूबाट तानेर पनि काम गर्न मिलेन कार्यविधिले।
राखेको छैनन्, नराखेको सुन्नु न, मैले अहिले भने नि अरबौँ रुपियाँ झन्डै बागमती प्रदेश सरकारको कुल बजेट बराबर काठमाडौँ महानगरपालिकासँग बजेट छ। त्यो बजेटलाई चाहिँ नि जस्तै यो लाइफ ज्याकेट, ऱ्याफ बोटहरू, डोरीहरू लगायतका चाहिँ नि सामग्रीहरू 10-20 वटा 20-30 वटा बोट अहिले चाहिँ नि यहाँ किन्दै भए कम क्षति हुन्थ्यो। उहाँका नगर प्रहरीहरू अर्थात् चाहिँ नि स्काउटहरू, सेनाले पनि त्यो प्रयोग गर्न पाउँथ्यो नि त। अर्थात् उहाँले त एउटा रेस्क्यु टिमै खडा गर्नुपर्ने हो। नगर प्रहरी जस्तै यस्तै परि भइपरि आउने अवस्थाको लागि एउटा प्रशिक्षित टिमसहित 15-20 वटा चाहिँ नि डुङ्गा, लाइफ बोटहरू, लाइफ ज्याकेटहरू।
अब नगर प्रहरी नै भर्ना गर्दाखेरि हेर्नुहोस् न।
अब यो धेरै रकम लाग्ने कुरो पनि होइन, सरकारले चाहेको अवस्थामा यो धेरै खर्च लाग्ने कुरो पनि होइन।
हो
त्यसकारण त्यस्ता चिजहरू राख्ने, बल्कमा पैसा राख्नु पर्यो। अब यो चाहिँ नि अहिले क्षति जति भयो त्यो क्षति भइसकेकोहरूलाई खानपानको व्यवस्था गर्ने, स्वास्थ्य उपचारको व्यवस्था गर्नको लागि थप पैसा चाहियो। र म अहिले पनि सम्पूर्ण म्युनिसिपालिटीहरू देशैभरिको, जस्तै काठमाडौँको सन्दर्भमा अहिले म यो फिल्ड भिजिट गर्दै गर्दा मैले के देखेँ, यो विभिन्न वडाहरू म जाँदै गर्दाखेरि यो खोलामा आएको बाढीले क्षति त भयो भयो, अहिले टोल टोलमा चाहिँ नि बाढी गएर मान्छेले चाहिँ नि घरबाट निस्कन नसक्ने अवस्था आयो, बोट किन्नुपर्ने अवस्था।
बोट किनेर राख्नुपर्ने अवस्था आइसकेको छ होइन? घर घरमा एउटा एउटा बोट राख्ने सजिलो।
त्यसको कारण के भन्दाखेरि बस्ती बढ्यो, पुरानो ढल व्यवस्थापन हुन सकेन।
हो सकेन।
ढल व्यवस्थापन हुन नसक्दाखेरिको कारणले गर्दाखेरि टोल टोलमा अब टोल सुधार समितिले बोट किन्नुपर्ने भयो, किनकि टोलभित्रै चाहिँ नि जलमग्न अवस्था आयो, बाटोघाटो सबै जल भित्र बाटोमा खोला छेउको त समस्या त्यो विकराल देखियो नि, टोल टोलमा त्यो ढल व्यवस्थापन।
हो, काठमाडौँभरिको फोहोर घरभित्र आयो।
त्यसकारण अबको मेयर साहबहरूले काम गर्दै गर्दा अलिक फार साइटेड भिजन राखेर दूरगामी यस्तो सङ्कट उत्पन्न हुन सक्ने रहेछ, जतिखेर पनि जोखिम आउन सक्ने रहेछ, सम्भावित खतरालाई मध्यनजर गरेर बस्ती बढेसँगै ढललाई पनि विस्तार गर्नु पर्यो। र त्यसको लागि चाहिँ नि एउटा प्लानिङ सहित अगाडि अहिले तिनै चरणको सरकार अझ स्पेसली
कहाँबाट जानु पर्यो भने जस्तो नगर प्रहरीहरू भर्ना गरिन्छ नि सर, नगर प्रहरीहरू भनेका के अरे पार्टीका कार्यकर्ता, हनुमान, आफ्ना मान्छे।
हजुर हजुर
नेपाल आर्मीमा काम गरेको एउटा व्यक्ति 16 वर्षमा 20 वर्षमा आर्मी भएको एउटा व्यक्ति चाहिँ 30-35 नपुग्दै 40 नपुग्दै त रिटायर हुँदो रहेछ नि त। त्यस पछाडिको तालिम प्राप्त व्यक्तिलाई चाहिँ लगेर चाहिँ नगर प्रहरी राख्न सकिन्न, तालिम प्राप्त मान्छेलाई राख्न सकिन्न।
मैले भने नि अब अलिकति तयारी, अलिकति हजुरको तयारी गर्नु पर्यो।
हरेकतिर बिचौलिया तन्त्र छ क्या सर।
त्यसकारण मैले के भने भने एउटा फार साइटेड भिजन लिएर, जस्तै अहिले तपाईँलाई हेर्छु यही 29 वडाको सिंहदरबारकै कुरो गर्छु। सिंहदरबारभित्र तपाईँको पानी जम्यो, त्यो त्यहाँको ढल निकासाको उचित व्यवस्था नभएर यो न्यू प्लाजा एरिया पुरै डुबानमा छ, व्यक्तिको घर पुरै डुबेको छ, एक तले घर डुबेको छ। अब सिंहदरबारको उत्तरपट्टि डुबान पर्नु कारण के भन्दाखेरि त्यहाँ सिंहदरबार त्यो विकास समिति भन्ने छ, त्यो समितिले चाहिँ नि के गर्यो, त्यहाँ त अहिले सिंहदरबारभित्र त घरै घर बनेको छ हेर्नुहोस्, त्यो बाहिरबाट चाहिँ नि निकासा हुने ढल त्यो चाहिँ नि सिंहदरबारभित्रैबाट जान्छ।
हो
त्यो 29 वटा बासीको ढल चाहिँ सिंहदरबार हुँदै चाहिँ नि भित्र छिर्छ। अब त सिंहदरबार विकास समितिले चाहिँ नि त्यहाँ जनप्रतिनिधिलाई भित्र छिर्न पनि दिएको छैन, काम गर्ने अथोरिटी पनि दिएको छैन।
हो,
अब यता आबादी बढेको छ, हजारौँ लाखौँ जनसङ्ख्या बढेर आएको छ, त्यो ढल चाहिँ नि त्यहाँ थिचिएको छ, अर्थात् त्यो ढलको मुहान चाहिँ सानो भएर गएको छ हेर्नु, त्यो खोलासम्म जसको कारणले गर्दाखेरि सिंहदरबारभित्रबाट भवन बनाउँदैछ।
भित्र काम गर्न दिएको छैन।
अब कस्तो चाहिँ नि सहरी विकासको कन्सेप्ट ल्याएको छ भने त्यहाँभित्रको चाहिँ नि ढललाई चाहिँ नि त्यो फ्लो जहाँबाट आउने हो त्यसलाई चाहिँ व्यवस्थित गर्दै भित्र लानुपर्नेमा विस्तार गर्दै, मुख सानो भएपछि त तपाईँको त्यत्रो ढुवाङबाट आएको सानो बाटोमा हिँड भनेर त भएन, त्यसलाई चाहिँ व्यवस्थित गर्न नदिएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति जोड्दाखेरि व्यवस्थित तरिकाले गरिदिएको भए खोलासम्म पुग्थ्यो। अहिले चाहिँ न्यू प्लाजा पुरै डुबानमा छ। अब ज्यादै के छ भने सिंहदरबारभित्र छिर्न पनि दिँदैन, जनप्रतिनिधिलाई, स्थानीय जनप्रतिनिधिलाई पनि छिर्न दिएको छैन, प्रदेश सरकार र जनप्रतिनिधिलाई पनि छिर्न नदिने, काम गर्न अथोरिटी नदिने, आफू पनि नगर्ने।
हो, काम गर्न पनि दिँदैन, काम गर्न नदिने, अथोरिटी नदिने, आफू पनि नगर्ने।
जसको कारणले अहिले न्यू प्लाजा पुरै डुबानमा छ, एक तले घरै मान्छेको डुबेको छ हेर्नुहोस्। यो त सिंहदरबारको पछाडिपट्टिको घटना भन्दैछु, यस्तो त अहिले टोल टोलमा कुन मार्ग छैन, काठमाडौँको प्रत्येक मार्गमा अब टोल सुधार समितिले डुङ्गा किन्नुपर्ने अवस्था आयो।
अझ भनौँ देशभरको स्थिति भयावह छ होइन? एकीकृत बस्तीको परिकल्पना चाहिँ सरकारले अझैसम्म पनि गर्न सकेका छैन। प्रत्येक वर्ष चाहिँ विपत्ति आउँछ भन्ने कुरा थाहा छ, बाढी आउँछ, पहिरो आउँछ, जलवायु परिवर्तनले गर्दाखेरि कहिले धेरै अनावृष्टि हुने, कहिले अतिवृष्टि हुने, यो प्रक्रिया चाहिँ नेपालमा चलिरहेको छ। अझ भूकम्पको कुरा गर्ने हो भने पटक पटक भूकम्पले पनि हामीलाई झस्काइरहेको हुन्छ। अब यो समग्र विषय हेर्दाखेरि चाहिँ सरकारको तयारी, जस्तो हामी आपत पर्दा अत्तालिहाल्ने, एकैचोटि ल के के नहुन्छ भन्ने तरिकाले जाने, तर 2-4 दिनपछि यो सबै बिर्सदै जाने प्रवृत्तिको मुख्य कारक आज देखिया छ नि। अब यो कुरालाई चाहिँ प्लानिङका साथ, म तपाईँ काठमाडौँको मात्रै भन्दैछु ल, उपत्यकाभरि मात्रै पनि कम्तीमा यही कुरालाई कुन कुन ठाउँमा चाहिँ बाढी बढी हुँदो रहेछ, के के कारणले चाहिँ पानी त्यहाँ जम्दो रहेछ, के के कारणले मान्छेहरू डुबानमा परे होइन भन्ने कुराको चाहिँ इम्प्लिमेन्टेसनका लागि राज्यले तदारुकता देखाउला कि नदेखाउला, देखाउनु पर्छ कि पर्दैन, ठ्याक्कै भन्नुहोस् है।
अब यो एउटा ठुलो पाठको रूपमा सरकारले लिनुपर्छ, तिनै चरणको सरकारले। जस्तै मैले उपत्यकाकै सन्दर्भमा भन्दै गर्दाखेरि पनि मैले भने खोलामा आएको एउटा दैवी विपत्तिको कारणले आएर खोलामा जुन बाढी हुँदाखेरि त क्षति भयो, त्यहाँ मात्र क्षति भएको मानिसले देखिरहेका छन् खोला छेउमा मात्र। अहिले मैले चाहिँ नि विभिन्न ठाउँमा घुम्दै राजधानीको धेरै गल्लीहरूमा टोल बाटा गल्ली बाटामा समेत पनि पानी घर एक तला डुबान भएको मैले देखेँ। भनेपछि मैले यो के हो भन्दाखेरि सहरीकरण बस्ती विकास हुँदै गइसकेपछि त्यहाँ चाहिँ नि ढलको व्यवस्थापनको उचित प्रबन्ध गर्नु पर्यो, त्यसको मुहानलाई निकासा गर्ने त चाहियो नि त, एउटा त्यो चाहियो।
चाहियो।
अर्को कुरा चाहिँ नि तपाईँको सरकारले चाहिँ नि यस्ता विपत्तिहरू आउँदै गर्दाखेरि त्यसलाई चाहिँ निरोधक गर्नका लागि, जस्तो कि म अहिले भन्छु तपाईँको यो यही 11 वडाकै सन्दर्भमा भन्दा रोजबड स्कुल अगाडि दुःख लाग्दो कुरो म उदाहरण दिँदैछु तपाईँलाई।
प्लिज।
रोजबड स्कुल अगाडि योभन्दा अगाडिको सानो बाढी गयो, त्यो बाढी जाँदै गर्दाखेरि चाहिँ नि त्यहाँको पुल चाहिँ नि क्षति भयो, जमिन भासियो। भासिन साथै काठमाडौँ महानगरपालिकाको बालेनजीको टिम आयो। त्यहाँ टिम आइसकेपछि एउटा सानो पुललाई रिपेयर गर्न र त्यो बाटो भासिएको बाटोलाई मर्मत गर्नको लागि हामीलाई पनि के लाग्यो भने काठमाडौँ महानगरपालिकाले तुरुन्तै चाहिँ नि रेस्क्यु आफ्नो डोजर स्क्याभेटर पठायो भने चाहिँ काम भयो होला भन्ने हामीले मान्यौँ, तर त्यो काम हुन सकेन। नसकिसकेपछि हामीले उपत्यका विकास प्राधिकरणलाई गुहार्यौँ। मिडियामा चाहिँ अहिले पनि बालेनजीले गरिसक्नुभयो होला भन्ने जनतामा जनमानसमा परेको छ, तर त्यो चाहिँ काम हुन नसकेपछि हामीसँग प्राविधिक कठिनाइ अर्थात् बजेटको पनि त्यो अभाव हुनसक्छ।
परेको
त्यसपछि हामीले उपत्यका विकास प्राधिकरणमा गएर मैले सुभाष बस्नेतज्यूलाई, आयुक्तज्यूलाई भेटेँ, हामी डेलिगेसन गयौँ। उहाँले के भन्नुभयो भने मन्त्रीज्यू यो त चाहिँ नि हामीसँग 1 करोड 70 लाख चाहिँ मर्मत सम्भारला भनेर वार्षिक रूपले दिएको हुन्छ सरकारले, तर चाहिँ नि त्यो 5-7 लाख रुपियाँ होला असारमै त्यो फर्च्योट भइसक्यो भनिसकेपछि थप रकम नभएको कारणले हामीले निर्माण गर्न सक्दैनौँ भन्ने कुरा उहाँले दुःख प्रकट गर्नुभयो। मैले भन्न खोजेको के भने एउटा सानो चाहिँ नि बाटो भासिँदाखेरि त्यहाँ अहिले हजारौँ मान्छे आवत जावत हुने ठाउँ डोरीले बाँधेर राखेको छ। भनिसकेपछि एउटा प्राविधिक टोली छैन, प्राविधिक दक्ष टोली पनि तयार गर्नु पर्यो र बल्कमा पूर्वाधार बनाउँदै गर्दा पूर्वाधारको लागि पनि आवश्यक पूर्वाधारको लागि पनि खर्च राज्यले छुट्याउनु पर्छ र मर्मत सम्भार अहिले बढी देखियो। विपदको बेलामा मात्र होइन, बाटोघाटो चाहिँ तत्काल काहीँ क्षति भएर ठाउँ ठाउँमा पाल पर्छ, क्षति हुन्छ, त्यो क्षति हुन साथै ठुलो रकम चाहिँ नि मर्मत सम्भारलाई भनेर चाहिँ राख्नु पर्यो। त्यसकारण अहिले खुर्कोटको पुल क्षति भयो, त्यो खुर्कोटको पुललाई चाहिँ बनाउनको लागि नयाँ आर्थिक वर्ष नआइकन बजेट विनियोजन हुँदैन, त्यो प्रक्रियामा जाँदै गर्दाखेरि कति वर्ष लाग्छ। म तपाईँलाई त्यहाँ धेरै टाढा जान चाहन्न।
5-10 वर्षमा जान्छ।
यही मिनमोहन पारीको चाहिँ नि तिनकुनेको पुल ब्रिज बनाउने भनेर भनेको 5 वर्ष भयो, अझसम्म तयार भएको छैन। सिनामङ्गलको पुल क्षति हुँदाखेरि सरकारले अर्को बनाउने भनेर वैकल्पिक पुल बनाउँदाखेरि 15 वर्ष सरकारले कुर्नु पर्यो। भनेपछि यस्ता आवश्यक पर्ने कुराहरूमा चाहिँ सरकारले पूर्व तयारीका साथ अलिकति फारसाइटेड भिजन राखेर अगाडि बढ्नु पर्यो। जस्तो म अर्को तपाईँलाई दृष्टान्त दिन्छु, धोबी खोला करिडोरमा यसपालि कम क्षति भयो। जस्तै मैदेवी घट्टीखोला एरियादेखि लिएर सबै यो चाबेलदेखि आउँदै गर्दा उता पनि कम क्षति भयो, केही ठाउँमा बाहेक धोबी खोला करिडोरमा कम क्षति हुनुको पछाडिको कारण के भन्दाखेरि योभन्दा 4 वर्ष अगाडि मलाई चाहिँ नि याद छ, त्यहाँ चाहिँ नि सबभन्दा सानो बर्खाको कारणले पनि त्यहाँ बढी क्षति भएको थियो। यसपालि किन भएन भन्दाखेरि बागमती प्रदेश सरकारबाट पनि हामीले खोला सफाइ गर्न चाहिँ नि रकम हाल्यौँ, त्यो माटो झिकेर चाहिँ नि ढिस्कोहरू झिक्ने स्थानीय निकाय वडा अध्यक्षज्यूहरूले पनि त्यहाँ सम्बन्धित ठाउँकोले त्यो चाहिँ नि रकम राखेर त्यो खोला सफा गरेर माटो ढिस्कोहरू त्यो अनावश्यक चिजहरू फाल्दाखेरि यसपालि धोबी खोला कोरिडोरमा एकाध घर डुबान बाहेक यो धेरै ठाउँमा क्षति हुन पाएन। किन पाएन? त्यसकारण अब
कम्तीमा सडकभन्दा वरपरको 20 मिटर भनेको त्यही कारणले त हो नि, कम्ती 20 मिटर त लागु हुनुपर्छ नि त होइन?
म त्यो त्यतातिर पनि म आउँछु। म भन्दैछु कि त्यो खोलाभित्र जस्तै अहिले पनि बागमती प्रदेश वन वातावरण मन्त्रालयबाट मैले त्यो खोला ढिस्को सफाइ गर्नको लागि भनेर 15 लाख राखिएको छ। त्यो सानो रकमले पनि त्यहाँ कति ठुलो काम भएको देखियो। जस्तै बागमतीमा बङ्सीघाटका चाहिँ नि अहिले जुन क्षति भएर घर डुबान भयो, त्यहाँ 400 घर जति डुबान भएको छ। त्यहाँका चाहिँ नि स्थानीय व्यक्तिहरूले मलाई केही समय अगाडि बोलाउनु भएको थियो, केही वर्ष एक वर्ष अगाडि, लौ न यो चाहिँ नि यहाँ ढिस्कोहरू जमेर चाहिँ नि क्षति भयो पुरै चाहिँ नि अधिकार सम्पन्न बागमतीलाई चाहिँ नि भन्नु पर्यो भनेर भनिसकेपछि मैले फोन गरेँ। फोन गरिसकेपछि त्यो चाहिँ नि ढिस्को स्क्याभेटर पनि अलिअलि झिस्को झिकेको जस्तो गरियो। त्यस कारण मैले के भन्छु भने खोलालाई अब चाहिँ नि सफाइ गर्ने, यो फोहोर ढिस्कोहरू झिकेर एकदम क्लिन पूर्व तयारी वर्षा आउनु अगाडि तयारी गर्नु पर्यो नि त। सरकार prevention is far better than cure भने जस्तै तपाईँको चाहिँ नि तयारी चाहिँ नि सरकारको मात्र स्थानीय सरकारको पनि नभएको देखियो, कुनै पनि सरकारको पूर्व तयारी भएन। अहिले त सरकारले त तिनै चरणको सरकार लाग्यो, एकदम पल कदमी सङ्घीय सरकारको पनि म मान्छु, सबै सरकार, तर स्रोत साधन र पूर्व तयारी नभएको कारणले क्षति बढी भयो। त्यसकारण मैले के
सरकार त के लागेको थियो र तीनजनालाई एउटा कुनै व्यक्तिले बचाउँदाखेरि चाहिँ उहाँप्रति हामीले बचाउन सकेनौँ भनेर स्टेटमेन्ट दिँदै हिँड्नु भएको थियो गृहमन्त्रीज्यू।
होइन
सरकारको उदासीनता त राम्रैसँग देखियो होइन, जनताले देखे, तर कम्तीमा पूर्व तयारी के रहेछ भन्ने कुरा त सरपष्टै भयो होइन, सबैले बुझ्ने मौका पाए।
तर पहल कदमी त पहल कदमीलाई मैले भने नि पहल कदमीलाई मान्नुपर्छ, तर पहल कदमी भएर भने हेलिकप्टर छ, भिजिबिलिटी छैन।
अब भिजिबिलिटी छैन। नक्खु नदी नक्खुको त्यो खोलामाथि चाहिँ होइन चारजना मान्छेहरू चाहिँ के अरे अनुनय विनय गरेर आएन 4 घन्टादेखि त्यो टिनको छाप्रोमाथि, तपाईँले हेर्नुभयो होइन।
अनि त्यस्तो खाले अवस्थामा
अब भिजिबिलिटी छैन, हेलिकप्टर उडाउनै मिल्दैन, कसले बचाउने, कसरी बचाउने मान्छेलाई?
कयौँ। त्यसकारण मैले भनेको अब यो अलिकति सरकारले अलिकति तयारी नगर्दाखेरि को अलिक बढी क्षति हुनु पनि यो फेरि 54 वर्षपछि आएको यो चाहिँ एउटा भन्यो अनिष्ट हजुर भइसकेको थियो।
यो प्रक्षेपण भनेको जेठको अन्तिम सातातिर भइसकेको थियो सर होइन। धेरै मौसम पूर्वानुमानविदहरूले चाहिँ त्यो भनिसकेका थिए, हामीले पनि प्रसारण गरेका थियौँ, औसतभन्दा बढी पानी पर्दैछ है, सतर्क रहनुहोला।
त्यसकारण मैले भने नि भनिसकेको थियो। अब चाहिँ नि म सरकार तिनै चरणको सरकारलाई के सुझाव दिन चाहन्छु भने कि त्यो विपद व्यवस्थापन विभाग सङ्घीय मन्त्रालय अन्तर्गत हो खारिज गरौँ। यो विभिन्न स्थानीय निकायले पनि विपद व्यवस्थापन भनेर चाहिँ राखेको छ, हेर्नुहोस्, त्यो सबै खारिज गरौँ। होइन भने स्रोत साधन दिएर तयारी अवस्थामा राखौँ। अझ म त बालेनजीलाई के भन्छु भने तपाईँले नगर प्रहरीको सङ्ख्या जसरी बढाउनु भएको छ, अब तपाईँले चाहिँ नि यो रेस्क्यु गर्नका लागि प्रसिद्ध यो बोट चलाउनेहरू लाइफ तयार गर्नुहोस्, लाइफ गार्डहरू, लाइफ बोटहरू राख्नुहोस्, लाइफ ज्याकेटहरू किन्नुहोस्।
प्रशिक्षित मान्छेहरू चाहियो नि त त्यसमा त होइन, रेडी टास्क फोर्स चाहियो क्या, एक्सन फोर्स चाहियो।
बोट कमसेकम म्युनिसिपालिटीसँग 20वटा बोट भइदिएको भए आज यो क्षति हुँदैन थियो।
काठमाडौँका बोट त कहीँ पनि देखेनन् नि, टास्क फोर्स खै त, एक्सन फोर्स खै?
चाहिँ आवश्यकता महसुस गर्नु पर्यो नि। प्रदेश सरकारका बोट, प्रदेश सरकारले बोट कहाँनिर ल्यायो?
कि चाहिँ घर घरमा बोट किनेर दिनु पर्यो सबैलाई, कि चाहिँ रक्षा गर्नु पर्यो।
सङ्घीय सरकारको त भूमिका देखियो, हेर्नुहोस्, सेना परिचालन भएको आफ्नो बोटहरू तेह्रै जिल्ला देशैभरि गर्यो, तर पर्याप्त हुन सकेन
हुनुपर्ने जे थियो त्यो चाहिँ हुन सकेन, जे केहीसम्म मात्रामा चाहिँ अब सहानुभूतिसम्म देखाए, ठिक छ होइन।
भयो।
तर महानगरपालिकाका बोटहरू खै,
अब किन्नु पर्यो,
महानगरपालिकाका व्यक्तिहरू खै, प्रशिक्षित व्यक्तिहरू खै, रेस्क्यु टिम खै, अनि तपाईँको यो बागमती प्रदेशको आन्तरिक मामिला मन्त्रालय खै, अरू प्रदेशका आन्तरिक मामिला मन्त्रालयहरू खै?
अब देखि अब तयार गर्नु पर्यो। प्रदेश
अनि जनताले त सरकार छ भनेको कसरी अनुभूति गर्ने क्या सर?
र स्थानीय निकायको त कुनै भूमिकै देखिएन।
हेर्नुहोस् त,
यद्यपि प्रदेशमा त आन्तरिक मामिला मन्त्रालय भनेको विपद व्यवस्थापनलाई नै गृह पनि हो, त्यो
सामाजिक सञ्जालका भित्तामा अरूले बनाइदिएको चाहिँ एउटा भनौँ न त्यो के अरे एउटा त्यो के अरे प्रविधिको उसमा सबैप्रति सहानुभूति, समवेदना, आशीर्वाद, शुभकामना बाहेक धेरै काम हुन सकेन क्या, उदासीन भयो क्या सर, नागरिक त्यही भएर प्रताडित भयो क्या।
सकेन। त्यसकारण मैले के भन्छु भने अब बागमती प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयबाट विपद व्यवस्थापनको लागि भनेर रकम विनियोजन जुन 60-70 करोड हुने गरेको छ, त्यो रकम चाहिँ नि भूक्षय पहिरो नियन्त्रण लागि होइन कि कार्यविधि संशोधन गरेर बल्कमा पैसा छ त्यसलाई नीति कस्तो लागू गर्ने भनेर अल्मलिने होइन, यस्तै परे बेलामा खर्च गर्नु पर्यो नि त।
राजनैतिक
13 जिल्लामा
दलका भोट ब्याङ्कहरू, सुकुम्बासी बस्तीहरू, प्रताडित भएन त यो हिजो अस्तिको वर्षाले? भागाभाग हुनु परेन?
अब सुकुम्बासीको सुन्नु न, सुकुम्बासीको मात्र कुरा नगरौँ न।
त्यो मान्छेले जानी जानी बस्ने, जानी जानी खोलाको नजिक बस्दाखेरिको पीडा होइन।
सुकुम्बासी त खोलाको छेउमा बस्दाखेरि प्रताडित भए, खोलाको छेउको सम्पूर्ण घरहरू प्रभावित भए।
20 मिटर वरपरका घरहरू हेर्नुहोस्।
त्यति मात्र होइन, राजधानीका भित्री सडकका चाहिँ नि सेन्टरका ठाउँहरू सबै डुङ्गा चाहिँ नि ल्याउनु पर्ने अवस्था आयो भनेपछि काठमाडौँ नै डुबान भयो।
यसको अब प्लानिङ के?
प्लानिङ त मैले अघि तपाईँलाई भने नि, उचित ढलको व्यवस्थापन गर्नु पर्यो।
छोटोमा 20 मिटर कम्तीमा छोड्नु पर्यो।
20 मिटरको सन्दर्भमा सुन्नुहोस्, 20 मिटरको यो म सन्दर्भमा भन्छु, 20 मिटरको सन्दर्भमा भन्दै गर्दाखेरि हिजोका ती सरकारहरू सबै निकममा भए नि त।
अब त जान्नु पर्यो नि, बुझ्नु पर्यो नि, छोटोमा है।
20 मिटर यो पहिले चाहिँ नि का सरकारले लागू नगरेर अहिले त लाखौँ मानिसले घर बनाइसकेका छन्। त्यसकारण अहिले त्यो 20 मिटर कायम गर्ने भन्दाखेरि सहज अवस्था छैन, लाखौँ मानिसहरू घरबारविहीन हुने अवस्था छ। अब त्यसको विकल्प भनेको के हो भने त्यसलाई नै हामीले कसरी व्यवस्थापन गर्ने। आज चाहिँ नि एउटा जीवनसम्भर कमाएको पैसाले जग्गा किनेर घर बनाएर बसोबास गरिसकेका छन्। यो त लाखौँ मान्छेको समस्या हो। यो त्यतिखेरका निकममा सरकारका कारणले गर्दाखेरि, अदूरदर्शी सरकारका कारणले गर्दाखेरि आज त्यो 20 मिटर अहिले भन्दै गर्दाखेरि पनि हिजोका सबै सरकार निकममा भयो नि त। त्यो त त्यतिखेर चाहिँ अनुमान लाउन सक्नु पर्थ्यो र अहिले 20 मिटर कायम गर्छु भन्नु चाहिँ असम्भव कुरो हो। त्यो न्यायसङ्गत किन छैन भन्दाखेरि बरु त्यसको विकल्प के छ त्यो सोच्नु पर्यो। जस्तै सुकुम्बासीहरूको कुरो के छ भने सुकुम्बासीहरूले चाहिँ नि रहरले त्यहाँ बसेका छैनन्। हेर्नुहोस्, खोलाको त्यो दुर्गन्ध सहेर आफ्नो चाहिँ नि बसोबासका आर्थिक विपन्न वर्गहरू केही हुकुमबासी पनि होलान्,
खै कसले के लेखिया छ त्यहाँ 5 तोला सुन र के बगेरे भनेर।
तर व्यवस्थाका कारणले राज्यले तिमीहरूलाई चाहिँ उचित व्यवस्था नगरुन्जेलसम्म त्यहाँ बस भनेको हो नि त। त्यत्रो भूमि सुधार आयोग गठन हुन्छ, भूमि व्यवस्था आयोग गठन हुन्छ, लगत तयार हुन्छ, तिनलाई सुकुम्बासीले हामीलाई यही स्थानमा चाहिँ यथास्थानमै राख भनेको छैन नि, हामीलाई उचित स्थानमा प्रबन्ध गर भनेको छ। सरकारले गर्छु भन्छ, चुनावताका अझ बढी चाहिँ नि जोरदारका साथ माग उठाउँछ, तर व्यवस्थापन त गर्न सकेको छैन नि। त्यसकारण अब उचित व्यवस्थापन यो सरकारले पहल कदमी लिइहालेर तिनलाई कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने भनेको त डोजर हानेर लखेट्ने होइन। व्यवस्थापन भनेको यथास्थानमा होइन कि उचित स्थानमा उनीहरूलाई सम्मानपूर्वक तरिकाले एउटा सुन्नुहोस् न, निमुखा जनता गरिब जो चाहिँ नि बसोबास गरेर राज्यले संरक्षण गर्नुपर्ने दायित्व पनि हो।
गाउँ फर्क अभियान गरिदिए भइगयो नि, जहाँ जहाँ जिल्ला छ आफ्नो आफ्नो घर नजिक।
गर्छु भनेर 30 वर्ष चाहिँ नि अरबौँ रुपियाँ खरबौँ रुपियाँ खर्च पनि गरिरहेको छ, तर गर्न सकेको छैन। गर्नु पर्यो। सुकुम्बासीले चाहिँ यथास्थानमै हामीलाई चाहियो भनेको छैन नि, हामीलाई राज्यले हामी गरिब मान्छेलाई चाहिँ नि उचित ठाउँमा व्यवस्थापन गरोस् भनेको छ। राज्यले गर्छु भनेको छ, अरबौँ खरबौँ रुपियाँ खर्च गरेर आयोग गठन गर्छ, तर गर्दैन।
हस्
हेर्नुहोस्, त्यसकारण चाहिँ नि यसको लागि अलिकति फारसाइटेड भिजन राखेर अलिकति चाहिँ नि पहल कदमी लिएर अब खोलालाई सरसफाइ गर्ने, गहिराई चाहिँ नि अर्थात् त्यसको वैकल्पिक व्यवस्थाहरू के के छन् ती सबै कुराहरूलाई अब सरकारले सचेत भएर पूर्वाधारतिर लक्षित पनि यस्ता काममा हुनु पर्यो र अलिकति पहल कदमी पनि अगाडि बढाउनको लागि म सुझाव दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हजुर, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा बाढी पहिरोबाट उत्पन्न परिस्थिति, जनजीवन प्रभावित भएको स्थिति, सरकारका काम कारबाहीहरू, सङ्घ प्रदेश र स्थानीय तहले गरेका कामहरू लगायतका फेरिफेरिमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।